नमस्कार, जलजला खबर टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हाम्रा सामु हुनुहुन्छ दाङ चेम्बर अफ कमर्सका नवनिर्वाचित अध्यक्ष श्रीधर महरा। स्वागत छ श्रीधर सर यहाँलाई जलजला खबर टिभीमा।
हस्, धन्यवाद हजुर।
अफ कमर्स भन्नाले के बुझिन्छ, यसको काम र कर्तव्य के हो?
चेम्बर अफ कमर्स भनेको के बुझिन्छ भनेपछि दाङ जिल्लाको हकमा भर्खर एक वर्ष मात्रै पार गरेका छौँ। नेपालको इतिहासमा काठमाडौँमा सबैभन्दा पहिला 2007 सालमा निजी व्यवसायी उद्योगीहरूको हकहितको संरक्षण गर्नको लागि काठमाडौँका व्यवसायीहरूको जमघटले सबभन्दा पहिले वाणिज्य मण्डल नामको एउटा निजी उद्योगी व्यवसायीहरूको छाता सङ्गठन गठन भयो। त्यसपछि 2010 सालमा पहिलो अधिवेशनबाट नेपाल चेम्बर अफ कमर्स गठन भयो। त्यो समयमा नेपाल चेम्बर अफ कमर्सले काठमाडौँका 3 जिल्लाहरू र विदेशको व्यापार नीतिलाई हेर्ने एउटा सहमति भयो। त्यसपछि यो लामो समयसम्म काठमाडौँकै उद्योगी व्यवसायीहरूको हकहितमा रहने, विदेशी लगानी नेपालमा कसरी भित्र्याउने भन्नेमा चाहिँ यो सीमित रह्यो। 4 वर्ष पहिले पोखरा, विराटनगर जस्ता ठुला सहरहरूमा च्याम्बर फैलियो। जब नेपालमा गणतन्त्र स्थापना भयो, सङ्घीय स्वरूपमा नेपाल आयो, च्याम्बरले पनि आफ्नो सोच बदल्यो कि अब जसरी सङ्घीयता देशमा आयो त्यसै गरी नेपालको प्रत्येक जिल्लाहरूमा च्याम्बर गठन हुनपर्छ भनेर गत साल श्रावणको 16 गते हामीले विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गरी विधिवत रूपमा च्याम्बरलाई अगाडि बढाएका हौँ।
तपाईँको भनाइअनुसार राजधानी काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा विगत 2-4 वर्ष पहिलेदेखि नै चेम्बर अफ कमर्स गठन थियो र काम गरिरहेको थियो,
2010 सालमा विधिवत गठन भयो नेपाल चेम्बर अफ कमर्सको।
गठन भएको। तर हाम्रो जिल्लामा राज्य पुनर्संरचनापछि एक वर्ष पहिले, करिब 13 महिना पहिले,
हजुर हजुर।
साउनमा दर्ता भयो, विधिवत रूपमा दर्ता भएर यहाँहरूले सुरुवात गर्नुभयो। र यसको काम र कर्तव्य के हो त?
यसको काम भनेको निजी उद्योगी व्यवसायीहरूको हक हितको लागि काम गर्ने एउटा साझा संस्था हो, छाता सङ्गठन हो। यसका उद्देश्यहरू महान छन्, धेरै छन्। यसले उद्योगी व्यवसायीहरूको पिर मर्का कहाँ परेको छ, पिर मर्काहरूको पहिचान गरी व्यवसायीहरूलाई उहाँहरूको अप्ठ्यारो सप्ठ्यारोमा यो दृढ रही, वचनबद्ध रही अप्ठ्यारो सप्ठ्यारोमा मलमपट्टि लगाउने यसको मेन उद्देश्य हो।
नै व्यवसायको हक र हितका लागि उद्योग वाणिज्य सङ्घ, प्रजातान्त्रिक उद्योग वाणिज्य सङ्घ, त्यसपछि के अरे अर्को कम्युनिस्ट धारको अर्को के जाते राष्ट्रिय के जाते सङ्घ भन्ने छन्। यो तीन तीनवटा हुँदाखेरि पनि यो नयाँ पार्टी पलाएको जस्तो भएन र यो के अलि बुझिन त जनताहरूलाई बुझ्ने गरी बुझ्ने भाषामा भनिदिनुहोस् न।
यो नयाँ पार्टी पलाएको जस्तो पक्कै पनि होइन, किन भनेपछि यसले इतिहास बोकेको छ। राणा शासनको अन्त्य हुँदैसपछि देशमा प्रजातन्त्रको सुरुवात हुँदैसपछि चेम्बरको गठन भएको छ। सबैभन्दा पुरानो उद्योगिक व्यवसायीहरूको, निजी उद्योगिक व्यवसायीहरूको छाता सङ्गठन, सबैभन्दा पुरानो संस्था भनेको चेम्बर अफ कमर्स नै हो। चेम्बर अफ कमर्स पछि बरु 15 सालमा चेम्बर अफ कमर्सको सहयोगमा उद्योग वाणिज्य सङ्घको गठन भएको हो। पछि 22 सालमा फेरि उद्योग वाणिज्य महासङ्घ गठन भयो।
अनि महासङ्घ गठन भइसकेपछि उद्योग वाणिज्य सङ्घ महासङ्घको पदाधिकारी र चेम्बर अफ कमर्सको पदाधिकारीको बिचमा एउटा सल्लाह के भयो भनेपछि उद्योग वाणिज्य महासङ्घ जिल्लामा फैलिने र जिल्लाको सम्पूर्ण जिल्लाहरूको उद्योगिक व्यवसायीहरूको हकहितको लागि अगाडि बढ्ने भयो। च्याम्बरको काठमाडौँको जिल्ला र विदेश नीतिमा हेर्ने चाहिँ सल्लाह भयो। त्यसले गर्दाखेरि यो पार्टी नयाँ उब्जिएको जस्तो पक्कै पनि होइन। दाङको इतिहासमा यस्तो देखिन जान्छ, तर उद्योग वाणिज्य सङ्घभन्दा धेरै वर्ष पहिले यो खुलेको नेपालको पहिलो छाता सङ्गठन हो। त्यसले गर्दाखेरि पार्टीसँग यसलाई तुलना गर्न मिल्दैन, किनभने यो एउटा विशुद्ध अब यो यसको नाफाको कुरै नगरौँ होइन, विशुद्ध सामाजिक क्षेत्र हो।
सामाजिक संस्था हो।
यसले जसरी व्यवसायीहरूको हक हितको लागि अगाडि बढ्छ, त्यसै गरी च्याम्बरको अर्को उद्देश्य पनि के छ भनेपछि यसको विधानैमा छ। अब व्यापारी भन्दाखेरि जस्तो मसँग एउटा मानौ जुत्ता पसल छ, जुत्ता पसलको म व्यापार गर्छु, तर अरू सयौँ चिजको म खरिदकर्ता हुँ, त्यसको कस्टमर हुँ, उपभोक्ता हुँ। त्यसले गर्दाखेरि हामीले उपभोक्तालाई पनि त्यत्तिकै सुसूचित गर्छौँ। हामीले केही कार्यक्रमहरू बनाउँदैछौँ अब। त्यसले गर्दाखेरि दाङ चेम्बर अफ कमर्सले जसरी उद्योगी, व्यवसायी, व्यापारीहरूको हक हितको लागि अगाडि बढ्ने हो, त्यसै गरी जनता।
तपाईँलाई बिचैमा रोकेँ मैले। तपाईँ लामो समय करिब 2 दशक शिक्षा क्षेत्रमा सेवा गरेको मान्छे, अनि विभिन्न आरोह अवरोह पार गर्दै सामाजिक सङ्घ संस्थाहरू पनि काम गर्दै आउनुभएको छ।
हजुर,
तपाईँ जतिको मान्छेलाई दाङ चेम्बर अफ कमर्सको जिल्लाको नेतृत्वमा टिमले कार्य समितिले राख्यो, यहाँका व्यापारीहरूले राख्नुभयो। अब व्यापारीको हक र हितका लागि नयाँ सोच के दिने, के सोचिरहनु भएको छ, के छ?
व्यापारीहरूको नयाँ हकहितको सोच भन्नाले पहिलो कुरो व्यापारीहरू यहाँ 5-7% व्यापारी 3 पुस्तादेखि व्यापार गरिरहनु भएको छ, 2 पुस्तादेखि व्यापार गरिरहनु भएको छ। उहाँहरूलाई उद्योग वाणिज्य सङ्घले पनि केही सिकाउनु पर्दैन, च्याम्बरले पनि केही सिकाउनु पर्दैन, जबसम्म नयाँ नीति राज्यको आउँदैन। नयाँ नीति आयो भनेपछि त्यसमा पनि व्यापारीहरूले आफूलाई चाहिने सिप व्यापारीसँग हुनुपर्छ। हामीहरूले व्यापारीहरूलाई दिने भनेको पहिलो कुरो व्यापारीहरूमा हुनुपर्ने सिप, जस्तो करका कुराहरू भए, भ्याटका कुराहरू भए, नयाँ अहिले सिस्टम आइरहेको छ अनलाइनका सिस्टमहरू भए, यी चिजहरूमा हामीले विशेष गरेर सम्बन्धित निकायसँग, सम्बन्धित पक्षसँग समन्वय गरी व्यापारीहरूलाई आफूलाई चाहिने सिपको लागि सहकार्य गरी उहाँहरूलाई तालिम दिनु मेन कुरो रहन्छ। अर्को कुरो व्यापारीहरू जुन अहिले हुनुहुन्छ, हिजो थोरै क्षेत्रमा व्यापारी हुनुहुन्थ्यो। च्याम्बरको उद्देश्य गाउँसम्म पुग्ने उद्देश्य छ। दूरदराजसम्म अहिले व्यापार बिजनेसहरू फैलिएको छ। दाङ च्याम्बरले दूरदराजमा फैलिएर रहेका जो व्यापारीहरू हुनुहुन्छ, जो अहिलेसम्म कसैको त्यहाँ आँखा पुग्न सकेको छैन, उहाँहरूलाई सरकारी नीति के हो, कुन सिस्टमले बिजनेस गर्नुपर्छ र कर कसरी चाहिँ तिर्ने, भ्याटको सिस्टम के, अनलाइन सिस्टम भनेको के हो, यी कुराहरू थाहा छैन। यी चिजहरूमा सुसूचित गर्ने काम दाङ च्याम्बरले गर्नेछ।
दाङमा चेम्बरको आवश्यकता किन पर्यो?
दाङमा च्याम्बरको आवश्यकता किन पर्यो भन्नुहुन्छ भनेपछि मैले थोरै अवगत अगाडि पनि गराएँ। विशेष गरेर अहिले दाङमा धेरै वर्ष पहिलेदेखि उद्योग वाणिज्य सङ्घ मात्रै रहेको। उद्योग वाणिज्य सङ्घ मात्रै रहँदाखेरि उद्योग वाणिज्य सङ्घको सबै व्यापारी कहाँ उसको आँखा पुग्न नसकेको।
जसरी हिजो थोरै व्यापारी हुनुहुन्थ्यो, हिजोभन्दा 5 गुणा 7 गुणा 10 गुणा व्यापारीहरू अहिले धेरै हुनुहुन्छ। अहिले सरस्वती बजारमा हामी अहिले सदस्यता अभिवृद्धि क्रममा सदस्य बनाउन बजार हिँडेका छौँ। बजार हिँड्ने क्रममा हामीले सदस्य बनाउनु त हाम्रो मूल लक्ष्य नै भइगयो। सदस्य बनाउँदा बनाउँदै हामीले व्यापारीको तपाईँको कानुनी अडचन के छ, अरू व्यावहारिक अडचन के छ, अप्ठ्यारो के छ, यी कुराहरू पनि हामीले सोधखोज गरेका छौँ। अनि उहाँहरूले खुलस्त रूपमा कानुनी अडचन यो छ, व्यावहारिक अप्ठ्यारो यो छ भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यो किसिमले हामीले उहाँहरूलाई सुसूचित गर्ने काम पनि गरेका छौँ। र हिजोको जस्तो अवस्था अहिले नभएको कारणले अहिले बजारमा अर्को एउटा के पनि देखिन्छ भनेपछि हिजोको समयमा विदेश गए, विदेश असाध्यै कठिन हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो। 5-10 लाख रुपियाँ जे रकम विदेशबाट मलेसिया, कतार, दुबई जस्ता ठाउँहरूबाट जे जति रकम विदेश गएका व्यक्तिहरूले ल्याएर आउन सके, उहाँको पीडालाई खप्न नसकेर त्यस्ता किसिमका धेरै व्यक्तिहरूले यहाँ व्यापार सञ्चालन गरेका छन्। त ती व्यक्तिहरूलाई कानुनी कुराहरू त्यति थाहा छैन। विशेष गरेर नयाँ जुन जेनेरेसन छ, नयाँ वर्ग, मैले अघि नै भनिहालेँ, 2 पुस्ता 3 पुस्ता अगाडिदेखि व्यापार गरिरहेको व्यक्तिलाई सबै थाहा छ। राज्यले नयाँ नीति लियो भनेपछि मात्रै त्यो नीति के हो भनेर उहाँहरूलाई जान्न आवश्यक छ। त यी जो भर्खर भर्खर व्यापार गर्न सुरु गर्नुभएका व्यवसायी मित्रहरू हुनुहुन्छ, विशेष गरेर उहाँहरूलाई सुसूचित गर्ने काम हामीले चाहिँ गर्छौँ।
तपाईँ जतिको शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा लामो समय बिताएको, राम्रो गरेको प्रभावशाली मान्छे यो क्षेत्रमा आउनुभएको छ। यहाँ भावी रणनीतिहरू चेम्बरमा रहेर गर्ने के छ?
अहिलेको तत्कालीन रणनीति त संस्थालाई बलियो गराउनको लागि पहिलो कुरो सदस्य सङ्ख्या चाहिने रहेछ। जस्तो हामीले सदस्य सङ्ख्या झन्डै 675को हाराहारी सदस्य सङ्ख्या अहिले हामीसँग पुग्नु भएको छ।
अहिलेसम्म सदस्य सङ्ख्या कति छ?
बजारमा जाँदाखेरि असाध्यै माया गर्नुभएको छ। अब माया पनि अब गर्न पर्यो, किनभनेपछि दाङ च्याम्बरले दुई चारवटा उदाहरणीय कामहरू गरिसकेका छ र अहिलेको हाम्रो जुन नेतृत्व तहमा टिम छ, असाध्यै बलियो टिम छ। सबै व्यापारीहरूले पत्याउने, सबै चिनेको जानेको पत्याउने, सबै चिजमा कतै न कतै दखल भएको, क्षमता भएको एउटा टिम छ। त्यो कारणले पनि दाङ च्याम्बरलाई व्यवसायीहरूले असाध्यै माया गर्नुहुन्छ। त्यसले गर्दाखेरि तत्कालीन रणनीति भनेको कम्तीमा पनि हामीले 1200 1300 जति हामीले च्याम्बरको सदस्य सङ्ख्या थप्छौँ। त्यसपछि हामीले जो व्यवसायमा अलमल हुनुहुन्छ कानुनी रूपमा होइन, उहाँहरूलाई तालिमको व्यवस्था गर्छौँ ताकि कर भ्याट जस्ता चिजहरूमा उहाँहरू दण्ड जरिमानामा पर्नु भएन होइन। उहाँहरूलाई चाहिने आवश्यक सिप उहाँहरूले सिकिसकेका हुनुपऱ्यो। त्यति भइसक्यो भनेपछि यसको विधानले तुलसीपुर नगरपालिकामा नगर च्याम्बर छ, लमही नगरपालिकामा पनि नगर च्याम्बर गठन भइसकेका छ। उहाँहरू पनि आफ्नो हिसाबले अगाडि बढिसक्नु भएको छ, जसरी घोराही च्याम्बर अगाडि बढेको छ। त्यसपछि हाम्रो विधानले च्याम्बरको च्याम्बर हो जिल्ला
जिल्ला च्याम्बरका सदस्यता बाहेक लमही, घोराही, तुलसीपुर अलग फेरि?
अलग उहाँहरू स्वायत्त हुनुहुन्छ, तर हामीले उहाँहरूलाई सल्लाह सुझाव दिने चाहिँ काम गर्छौँ।
ए अच्छा, हाम्रो 700 बाहेक घोराही तुलसीपुर अलग हो।
हाम्रो अलग हो।
ए
अनि त्यसपछि हामीहरूको उद्देश्य भनेको गाउँसम्म पुग्ने, जुन अघि नै मैले भने नि, दूर दराजमा रहेका व्यवसायहरूको हकहितको लागि उठ्ने अहिले कुनै पनि संस्था छैन, व्यावसायिक संस्था, यो भनेको च्याम्बर हो। त्यसले गर्दाखेरि हामीहरूको उद्देश्य भनेको अब कार्यनीति बनाएर अगाडि बढ्ने हो। कार्यनीति हामी रणनीति कार्यनीति हामी बनाउँदैछौँ। हामी प्रत्येक गाविसमा पुगेर गाविस च्याम्बर गठन गर्नेछौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भनेपछि च्याम्बरले जे गर्छु भनेको छ च्याम्बरले त्यो गर्छ, दाङ च्याम्बरले गर्छ। सम्पूर्ण व्यवसायीहरूले दाङ च्याम्बरलाई माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिनुहोस्। च्याम्बर नयाँ हो, योभन्दा अगाडि कतिले के के कुरा बोले, के के भने, के के गर्न सकेनन्, के के गरे त्यो हामीलाई थाहा भएन। तर हामी बोलेको भनेको कुरो हामी गर्छौँ। दाङ च्याम्बरलाई माया गरिदिनुहोस्, दाङ च्याम्बरसँग व्यवसायीहरू आबद्ध भइदिनुहोस्। तपाईँको दुःख सुख अप्ठ्यारो सप्ठ्यारोमा दाङ च्याम्बर सधैँभरि सहकार्यमा अगाडि बढ्नेछ भन्ने वचनबद्धता मैले हजुरको यो जलजला खबर टिभी मार्फत सम्पूर्ण व्यवसायीहरूलाई पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी उपभोक्ता वर्गहरूलाई पनि भोलि कुनै मिडियाको माध्यमबाट, पत्रपत्रिकाको माध्यमबाट हैन, जस्तो विषादी कुरो छ, मिसावटको कुरो छ, अखाद्य वस्तु छ है, यी चिजहरूमा कस्टमर पनि उपभोक्ता पनि सजग हुनुपर्छ भनेर हामीले भोलि एउटा कार्यक्रमै ल्याउनेछौँ।
हाम्रो जलजला खबर टिभीलाई यहाँसम्म स्टुडियोसम्म आएर समय दिनुभयो, सूचना दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सागर सर, हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद। किन भनेपछि भर्खर स्थापना भएको च्याम्बर यतिका कुराहरू होइन, च्याम्बरका नीतिहरू, केही मेरा व्यक्तिगत कुराहरू, धेरै च्याम्बरका कुराहरू मैले सम्पूर्ण व्यवसायी कहाँ, त्यसपछि गएर उपभोक्ता कहाँ केही कुराहरू चाहिँ राख्ने मौका दिनुभयो। त्यसले गर्दा हजुर लगायत हजुरको यो जलजला खबर टिभी र यहाँको यस जलजला खबर टिभीको सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र दाङ च्याम्बरको तर्फबाट धेरैभन्दा धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार।